आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रममा तपाईँको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्ता आज पनि यहाँले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा सुन्न र हेर्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आजका मेरा अतिथि हुनुहुन्छ एकजना कानुनविद, नेपालको काठमाडौँबाट मसँग जोडिनु भएको छ। धेरै लामो वर्षदेखि नेपालमा वरिष्ठ अधिवक्ताको रूपमा बहस गर्दै आउनुभएका एकजना कानुनविद आजको मेरो राजनीतिक पाहुना हुनुहुन्छ। उहाँसँग मैले नेपालको वर्तमान राजनीतिक अवस्था र आगामी निर्वाचनको बारेमा कुराकानी गर्नेछु। आजका मेरा अतिथि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, ठिक छु, ठिक छु।
यहाँलाई कार्यक्रममा आज अति व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि कार्यक्रममा उपस्थित भएर कुराकानीको लागि समय दिनुभएको छ। सुरुमै म यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। दिनेश सर, अब यहाँभन्दा अगाडि दुई चारवटा एपिसोडमा यहाँसँग मैले कुराकानी गरिसकेको छु। आज हामी वर्तमान परिप्रेक्ष्यमा कुराकानी गरौँ। कुराकानीतिर प्रवेश गर्न चाहेँ। अब अहिले नेपालमा निर्वाचनमय भएको छ। निर्वाचन आउन अब धेरै दिन बाँकी छैन, 2-3 हप्ता मात्रै बाँकी छ। अब यति थोरै समयमा निर्वाचनको नजिक आइराख्दाखेरि पनि कहीँ कतै निर्वाचन हुँदैन, निर्वाचन नहुने हल्ला पनि सँगसँगै बढिरहेको छ। यो कुरामा सत्यता छ दिनेश सर?
अब मलाई पनि धेरै मान्छेहरूले म जहाँ जाँदाखेरि पनि सोध्छन्, दूर दराज ठाउँबाट पनि, जिल्लाबाट, मफसलबाट पनि धेरै मान्छेहरूले पनि सोध्छन्। इभन काठमाडौँमा पनि बुद्धिजीवीहरूले त्यो प्रश्न उठाइरहन्छन् के साँच्चीकै निर्वाचन हुन्छ त? तर मलाई के लाग्छ भने अब नेपालमा अहिले चाहिँ अब चुनावको दिशामा चाहिँ मुलुक अगाडि बढेकै हो।
हजुर।
अब यो पोइन्टमा चाहिँ निर्वाचनै नहुने चाहिँ अब हुँदैन होला। अब कि त कुनै धेरै ठुलो दुर्घटनाको कुनै धेरै ठुलो केही तयारी छ भने म भन्न सक्दिनँ।
हजुर।
तर सामान्य परिस्थितिमा के हो भने अहिले अब चुनावको सबै तयारी पनि भइसक्यो, मतपत्रहरू करिब करिब छापिसक्यो, मुलुकको चाहिँ अर्बौँ रुपियाँ चाहिँ त्यसमा खर्च भइसक्यो, मतदान अधिकृतहरू सबै जिल्लाहरू पठाइसके, प्रहरी र सेना पनि एउटा चाहिँ परिचालित भइसक्यो। भनेपछि अब यो पोइन्टमा मतदाताहरू पनि अब चुनावकै उसमा छन्, तयारीमा छन्, उम्मेदवारहरू घर घरमा गाउँ घर दैलो कार्यक्रममा हिँडिरहेछन्, जिल्ला जिल्लामा पुगिरहेको छन्, चुनाव प्रचार अभियान अब तीव्रता ग्रहण गर्दैछ। त्यस कारण मेरो विचारमा चाहिँ अब चुनावै हुँदैन होला भन्ने चाहिँ मलाई लागेको छैन, चुनाव हुन्छ। तर एउटा कुरो चाहिँ बडो रहस्यमय के छ भने यत्रो सारा हुँदा पनि मान्छेहरू अझै पनि ढुक्क हुन सकेका छैनन्, अझै पनि चाहिँ आश्वस्त हुन सकेका छैनन् कि चुनाव हुन्छ नै भन्ने कुरामा एक किसिमको मनोवैज्ञानिक एउटा चाहिँ सेटिस्फ्याक्सन भन्छन्, मान्छेहरू ढुक्क हुने स्थिति वातावरण चाहिँ बन्न सकेको छैन।
हजुर। हजुर।
अब यसको एउटा कारण के हो भने यो एक त यो निर्वाचन नै एकदमै असहज परिस्थितिमा हुँदैछ र एकदमै कृत्रिम तरिकाले चाहिँ चुनावमा चलखेल पनि हुँदैछ, जसले गर्दाखेरि अब फेरि अब कन्सपिरेसी थ्योरी नेपालमा धेरै यो वर्क गर्छ।
हजुर।
त्यसकारण अब चुनाव त मलाई चाहिँ यो पोइन्टमा चाहिँ त रोकिँदैन होला, चुनाव हुन्छ नै। तर एउटा कुरा के हो भने यो पनि एउटा राज्य र नागरिकहरूको बिचमा एउटा साइकोलोजिकल ग्याप चाहिँ देखिन्छ।
हजुर।
स्टेटलाई चाहिँ नागरिकहरूले पुरा ट्रस्ट गर्ने चाहिँ स्थिति छैन। There is a deficit of trust कि सरकारले गरेको जुन काम हो त्यो साँच्चीकै यो चाहिँ एउटा लजिकल एन्डमा पुग्छ कि पुग्दैन, साँच्चीकै चुनाव गराउन खोज्या हो कि होइन, कि यो मुलुकै हाइजेक गर्न खोज्या हो कि डेमोक्रेसी नै हाइजेक गर्न खोज्या हो भन्ने एक किसिमको मनोवैज्ञानिक सन्तास छ, त्यस कारण यसलाई मैले कुन रूपमा बुझ्छु कि चुनाव हुने नहुने भन्दा पनि यसलाई कुन रूपमा बुझ्छु भने, किनभने राज्य र नागरिकहरूको बिचमा जुन साइकोलोजिकल ग्याप छ, जुन डिफिसिट अफ ट्रस्ट छ, त्यो त्यसको एउटा चाहिँ उपज हो कि मान्छेहरूले चुनाव हुन्छ भन्ने कुरामा राज्यका संयन्त्रहरूमा, निर्वाचन आयोगमा, साँच्चीकै यो सरकारको नियतमा मान्छेहरूले अहिले पनि विश्वास गर्न सकिरहेको स्थिति होइन। तर जहाँसम्म मलाई लाग्छ मुलुकमा यो चुनावकै दिशामा अगाडि बढिरहेको देखिन्छ।
दिनेश सर, जस्तो तपाईँ कानुनविद पनि हुनुहुन्छ, अब अहिले यहाँले भन्नुभएको जस्तै निर्वाचन घोषणा भएकै दिनबाट निर्वाचन हुँदैन भन्ने कुरा त पनि सँगसँगै हुँदै आएको, तर पछिल्लो समयमा निर्वाचन एकदमै तीव्र रूपमा अगाडि बढिरहेको अवस्थामा जम्मा अब 18-19 दिन मात्रै बाँकी रहँदा पनि निर्वाचन नहुने जुन कुरा यहाँले पनि सुने जुन भन्नुभएको छ, यो हुनुको पछाडि यहाँलाई के लाग्छ?
हजुर हो।
जस्तो राष्ट्रिय तत्त्व अथवा अन्तर्राष्ट्रिय चलखेल पनि नेपालमा भएको भन्ने हामी सुन्छौँ, यी कहीँ कतै त्यस्तो आशंकाहरू गर्न सकिने अवस्था छ देखिन्छ र?
अब नेपाल चाहिँ त साँच्चीकै भन्यो भने यो ब्याटल फिल्डको रूपमा छ इन्टरनेसनल पावरहरूको।
हजुर।
सानो मुलुक छ र सबैको स्वार्थहरू यहाँ छ, भू राजनीति धेरै एक्टिभ छ यहाँ चाहिँ। के हो भने यो सबैको स्वार्थ समूहहरूको टकराव र उनीहरूको नेपालमा उनीहरूको जुन रणनीति के हुने भन्ने विषयमा नेपालमा जहिले पनि एउटा चलखेल चाहिँ भइरहने मुलुक हो। यो ब्याटल फिल्ड नै हो। अहिलेको स्थितिमा पनि दुईटा बिग पावरहरूसँग नेपालको सिमाना नै जोडिएको छ। त्यसपछि महाशक्ति राष्ट्रहरू पनि छन्, तिनीहरूको पनि डाइरेक्ट स्वार्थ नेपालमा छ। यो दुईटा चाइना र जुन भारतको चाहिँ इकोनोमिकली जुन इमर्जेन्स अहिलेको वर्ल्ड पोलिटिक्समा छ, त्यो पनि एउटा चाहिँ त्यसको पनि एउटा केही इम्प्याक्टहरू छन्।
हजुर।
त्यसपछि चाहिँ ग्लोबल पावरहरूसँग यो रिजनल पावरहरूको राइभलरी, अब यो सबैको घात प्रतिघातमा नेपाल छ। त्यो घात प्रतिघातको राजनीतिको नेपालमा इम्प्याक्ट पर्छ। यो कुरालाई चाहिँ हामीले यो केही पनि होइन भनेर हामीले यसलाई चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ। अहिले चाहिँ के हो भने मुलुकहरूको बिचमा केही पनि पर्मानेन्ट छैन, उनीहरूको इन्ट्रेस्टहरू मात्रै पर्मानेन्ट छ। उनीहरूको there is no permanent friend, there is no permanent enemy, only the interest are permanent. त्यस कारण के छ भने अब हरेकको नेपालमा इन्ट्रेस्ट छ। सबैभन्दा ठुलो इन्ट्रेस्टको कारण के पनि हो भने नेपालको जियोग्राफिकल जुन जसरी सिचुएटेड छ, दुईवटा बिग पावरहरूको बिचमा नेपालको सिमाना जोडिएको छ। त्यसै गरी अब ग्लोबल पावरहरूको पनि, किनभने अब यो आखिर अन्तर्राष्ट्रिय रूपमा यो ट्रेड वारदेखि लिएर चाहिँ के छ भने इकोनोमिक कम्पिटिसनदेखि लिएर इभन मिलिट्री कम्पिटिसन पनि देखिरहेको छौँ हामीले। भेनेजुएलाको घटना पनि देखिरहेका छौँ हामीले, चाहिँ युक्रेन वारको इम्प्लिकेसन्सहरू, त्यसले पार्ने प्रभावहरूको कुराहरू पनि हेरिरहेको छौँ। त्यस कारण के छ भने अब नेपाल चाहिँ यो सबै प्रभावबाट यो कम्प्लिट अछुतो होला, यो कुनै अर्कै एउटा प्लानेट त होइन, यही प्लानेटभित्रको नेपाल एउटा राष्ट्र हो। त्यस कारण के छ भने यहाँ स्वार्थहरू छन्, घात प्रतिघातहरू छ, इन्टरनेसनल पावरहरूको प्लेअप छ, रिजनल पावरहरूको प्लेअप छ र यसको चाहिँ के छ भने इम्प्याक्ट कहीँ न कहीँ यो नेपालको इन्टरनल पोलिटिक्समा परिरहेको हुन्छ। जस्तो धेरै वर्ष अगाडि एकजना स्कलरले जो नेपालको पोलिटिक्सलाई, नेपालको फरेन पोलिसीलाई राम्रोसँग निहाल्ने लियो रोजले एउटा किताब लेखेको थिए, नेपाल स्ट्राटेजी फर सर्भाइभल।
हजुर।
त्यो स्ट्राटेजी फर सर्भाइभलमा उनको निचोड के थियो भने संसारभरि जहाँ पनि के हुन्छ भने कुनै पनि देशको फरेन पोलिसी भनेको त्यसको डोमेस्टिक पोलिसीको रिफ्लेक्सन हुन्छ। तर नेपालकै त्योभन्दा फरक छ। नेपालको के कुरामा फरक छ भने नेपालको चाहिँ फरेन पावरहरूले नेपालमा के भूमिका गर्छन्, नेपालले ती पावरहरूसँग कसरी डिल गर्छ, कसरी उनीहरूसँग समन्वय स्थापित गर्छ, ब्यालेन्स मेन्टेन गर्न सक्छ कि सक्दैन, इम्ब्यालेन्स भयो भने के हुन्छ। त्यस कारण चाहिँ के छ भने नेपालको फरेन पोलिसीको मापदण्डहरू फरक छ, किनभने त्यहाँको नेपालको घरेलु स्थितिले फरेन पोलिसीलाई प्रभावित गर्ने होइन कि फरेन पोलिसी नेपालको डोमेस्टिक पोलिटिक्सलाई प्रभावित गर्छ र इन्टरनेसनल पावरहरूको बिचमा, रिजनल पावरहरूको बिचमा ब्यालेन्स मेन्टेन गर्न नसक्दा कहिलेकाहीँ नेपालमा चाहिँ रेजिमहरू चेन्ज हुने गरेको छ। त सधैँभरि नेपालमा जति पनि रेजिमहरू चेन्ज भएको हामी देख्छौँ, सबै कुरामा चाहिँ इन्टरनल पावरले पनि कन्ट्रिब्युटरी रोल होला, इन्टरनेसनल कन्ट्रडिक्सन्सहरूको, इन्टरनेसनल पावरहरूको पनि प्लेअप होला। तर यसका एक्सपर्टहरूको एउटा बुझाइ के छ भने लियो रोजको पनि धेरै वर्ष अगाडि त्यो भनेको कुरो अहिले पनि त्यो भ्यालिड छ कि कहीँ न कहीँ नेपालको एक्सटर्नल पावरहरू जुन छन् तिनीहरूको घात प्रतिघातको राजनीतिले, उनीहरूको राइभलरीले, नेपालको फरेन पोलिसीले नेपालको रेजिमहरू चेन्ज हुने गर्छ र नेपालको डोमेस्टिक पोलिटिक्सलाई पनि त्यसले डिक्टेट गर्ने गर्छ। त्यस कारण अब अहिले पनि त्यो that is the hard reality, त्यो पनि चाहिँ के छ भने नेपालको ग्राउन्ड रियालिटी अहिले पनि त्यही हो। त्यस कारण चाहिँ के छ भने एक्सटर्नल पावरहरूको पनि प्लेअप नेपालमा तीव्र छ। यताका दिनहरूमा त्यो तीव्रता अत्यधिक बढेको छ। ग्लोबल पोलिटिक्सहरूमा पनि राइभलरिजहरू बढेको छ र कहीँ त वारहरूमा रिजल्टेड भएको छ, कहीँ चाहिँ के छ भने नेसनको सभरेन्टी नै थ्रेटमा परेको छ, सेटिङ राष्ट्रपतिलाई पनि उसबाट उठाउने काम पनि भएको छ। त्यस कारण के छ भने अहिले वर्ल्ड पोलिटिक्स पनि एउटा खतरनाक एउटा चाहिँ एरामा चाहिँ इन्टर गरेको छ, जहाँ चाहिँ राष्ट्रका सार्वभौम सत्ताहरू पनि प्रभावित हुने गर्छन्, राष्ट्रका सिमानाहरू पनि चाहिँ प्रभावित हुने गर्छन्। अब यस्तो स्थितिमा नेपाल चाहिँ यो सबै कुराबाट अछुतो होला भनेर हामीले त्यो कुरा चाहिँ सोच्न मिल्दैन।
अब यो त भयो अन्तर्राष्ट्रिय, यो त अन्तर्राष्ट्रिय कुरा हो।
कोर्स
जस्तो राष्ट्रिय कुराहरूमा पनि संसद पुनर्स्थापना हुन सक्ने सम्भावना अझै बाँकी छ भन्ने कुरा पनि प्रखर रूपमा आइरहेको थियो। अहिले त्योभन्दा पनि अन्तर्राष्ट्रिय चलखेल बढेको छ भन्छन्। अब यो संसद पुनर्स्थापना हुने सम्भावना अझै बाँकी छ, के देख्नुहुन्छ यहाँ यो
मेरो विचारमा त्यो चाहिँ च्याप्टर क्लोज भइसक्यो। यथार्थमा भन्ने हो भने मैले सुरुमै जब यो सर्वोच्च अदालतले मुद्दालाई अग्राधिकार पनि दिएन र सुनवाईको मिति पनि तोकेन, त्यस बेला नै मैले धेरै मिडियामा बोलिसकेको थिएँ कि अब यो मुलुकमा यो चाहिँ सर्वोच्च अदालतले अब यो संसद चाहिँ पुनर्स्थापना गर्दैन, किनभने योभन्दा अगाडिको मुद्दाहरूमा म आफै पनि पिटिसनर थिएँ।
हजुर हजुर।
त्यसमा सर्वोच्च अदालतले के गर्थ्यो भने एक हप्ताभित्र 10 दिनभित्र लिखित जवाब माग्ने र त्यसको 3 दिनपछि सुनवाईको डेट तोक्ने र त्यो सुनवाई चाहिँ कन्टिन्युअस हेरिङ हुने र मुद्दा चाहिँ स्थगित गर्न पनि नपाउने गरेर चाहिँ आदेश गर्थ्यो। यो पटक चाहिँ त्यो नगरेर खालि के छ भने रेगुलर आदेश, सामान्य आदेश जस्तो गरिदियो, मानौ कि यो सामान्य एउटा मुद्दा हो जस्तो गरिदियो। यसको अर्जेन्सीलाई पनि अदालतले फिल गरेन र के भन्यो भने यसलाई नियमानुसार पेश गर्नु, कुनै सुनवाईको डेट पनि तोकेन, मुद्दालाई अग्राधिकार पनि दिएन। र त्यसपछि के भयो भने फेरि एउटा पोलिटिकल पार्टीहरूको पनि कुनै एउटा क्लियर स्ट्यान्ड, उनीहरूको चाहिँ डबल स्ट्राटेजी भयो। एकातिर चाहिँ निर्वाचन आयोगमा गएर दल दर्ता पनि गरिरहेको छ, निर्वाचनको पनि तयारी गरिरहेछ, अर्कोतिर चाहिँ के छ भने यो संसद पनि पुनर्स्थापना हुनुपर्छ भनेर रिट पनि हाल्न लगाइरहेको छ। त त्यो हुँदैन। त्यस कारण एउटा चाहिँ क्लियर कट स्ट्यान्ड हुनु पर्यो, त्यो क्लियर कट स्ट्यान्ड देखेन। त्यस कारण के हो भने अब अदालतको पनि एउटा कुरा हामीले हार्ड रियालिटी के हो भने अदालत पनि एउटा गम्भीर मनोवैज्ञानिक त्रासमा छ।
हजुर।
यद्यपि मैले यो भन्ने गरेको छु कि अदालतले कुनै बिना कुनै आश र त्रास आफू समक्ष प्रस्तुत भएका जुन विवादहरू छन् त्यसको संवैधानिकताको परीक्षण गर्नुपर्छ। अदालतको that is a constitutional duty of the court. अदालतको चाहिँ कुनै कुराले अदालतलाई बाँधिनु हुँदैन, अदालत एउटै कुराले बाँधिन्छ, त्यो हो संविधानका धाराहरूले। र संविधानको रक्षा गर्नु, संविधानको एउटा चाहिँ व्याख्या गर्नु, यो अदालतको चाहिँ संवैधानिक कर्तव्य हो, कन्स्टिट्युसनल ड्युटी हो। यदि अदालतले आफ्नो कन्स्टिट्युसनल ड्युटीलाई निर्वाह गर्न सक्दैन भने फेरि अदालतको पनि औचित्य समाप्त भएर जान्छ, किनभने हामी you are under the constitutional democracy. Constitutional डेमोक्रेसीको fundamentals के हो भने court is a final interpreter of the constitution, defender of fundamental rights of the citizen. अब त्यो चाहिँ एउटा महत्त्वपूर्ण संवैधानिक कर्तव्य हो, कन्स्टिट्युसनल ब्यालेन्सलाई त्यसले मेन्टेन गर्छ। अब यहाँ अहिले के देखियो भने गम्भीर संवैधानिक प्रश्नहरूमा, गम्भीर संवैधानिक मामिलाहरूमा अदालतले त्यसको निरूपण गर्ने भन्दा पनि एउटा पन्छिने दृष्टिकोण भयो। अस्ति मुद्दाको साधारण तारिक थियो, वास्तवमा सुनवाईमा जानु पर्थ्यो, सुनवाईको डेट तोक्नु पर्थ्यो। अब त त्यो च्याप्टर नै अब करिब करिब त्यो ओभर भइसक्यो, किनभने के हुन्छ भने अब 21 गते चुनाव नै छ, अब 8 गते साधारण तारिक तोकिएको छ, त्यसपछि अर्को 10-15 दिनपछि सुनवाई भन्ला र सुनवाईको प्रक्रिया पनि एक महिना डेढ महिना कम्तीमा लाग्छ। भनेपछि अब चाहिँ के छ भने यो रिट नै इन्फ्लक्चुअस भइसक्यो, निष्फल भइसक्यो। अब चाहिँ सुनवाई गरेर चुनाव सम्पन्न भएर सुनवाई गरेर केही पनि अर्थ छैन र अदालतले चाहिँ के भन्न सक्छ भने अब यो चाहिँ यसको रिटको चाहिँ औचित्य सिद्धियो भन्दाखेरि के छ भने कुनै पनि कुराको एउटा टाइमली हेरिङ हुनुपर्थ्यो र यो कुरामा चाहिँ अब अहिले चाहिँ संसद पुनर्स्थापनाको त्यो चाहिँ मैले सम्भावना देखेको छैन।
हजुर। अब संसद पुनर्स्थापनाको सम्भावना त्यहाँ देखिँदैन भने जस्तो अहिले निर्वाचनकै पक्षलाई हेर्दाखेरि प्रधानमन्त्रीज्यूले सबै निर्वाचन क्षेत्रहरूमा एकैचोटि चुनाव हुन्छ भनेर भनिरहनु भएको तर्क देखिन्छ भने पहाडी हिमाली भेगका जिल्लाका सिडिओहरूले चुनाव गर्न नसकिने भनेर प्रतिवेदन बुझाएको भन्ने कुराहरू पनि आइरहेको छ। सँगसँगै यो निर्वाचनमा जसरी सेना परिचालन हुने भन्ने कुरा आइरहेको छ, त्यो कुराले कहीँ कतै निर्वाचन निष्पक्ष नहुने हो कि भन्ने आशंका बढेको भन्ने पनि कुरा आएको छ। यो कुरामा हजुरको भनाइ के छ?
होइन, मेरो विचारमा यो चुनावको इन्टिग्रिटीलाई लिएर, त्यसको पवित्रतालाई लिएर एउटा गम्भीर आशंकाहरू छन्। पहिलो कुरा त के हो भने जेल मास स्केलमा जेल ब्रेक गरियो र त्यसले के गर्यो भने हार्डकोर क्रिमिनल्सहरूलाई जेलबाट बाहिर निकालियो। त्यो पनि एउटा रणनीतिका तहत हो, यो यसै भएको छैन। मान्छेलाई लाग्छ कि यो यत्तिकै भयो होला, होइन। त्यो पनि एउटा नेपाललाई एउटा चाहिँ सुनियोजित रूपमा एउटा अस्थिरतामा धकेल्नको लागि मास स्केलमा जेल ब्रेक गराइयो। जेल ब्रेकलाई त कुनै सामान्य कुराको रूपमा लिएको छ, तर यो कम्प्लिट चाहिँ के छ भने स्टेट फेलरको अवस्था हो यो। र ती हार्डकोर क्रिमिनलहरू त्यसमा चाहिँ जो पेटी क्राइममा इन्भल्भ भएका थिए, सानतिनो चोरी सोरी यसै पेटी क्राइममा जो इन्भल्भ थिए ती चाहिँ त फर्किए, तर जुन हार्डकोर क्रिमिनलहरू, सार्प सुटरहरू ती चाहिँ फर्किएका छैनन्। तिनीहरूलाई खोज्नका लागि जुन एउटा ड्यु डिलिजेन्स, जुन किसिमको तत्परता चाहिन्थ्यो उनीहरूलाई गिरफ्तार गर्नको लागि, त्यो पनि अहिले देखिँदैन। भनेपछि त यो एउटा चाहिँ कहीँ न कहीँ एउटा तै चुप मै चुपको एउटा अवस्था छ। र जेल ब्रेकमा एउटा मुद्दा चलाइनु पर्थ्यो, त्यसको लागि को रेस्पोन्सिबल छ भन्ने कुराको त्यो कुरा पनि अब केही पनि भइरहेको छैन र ठुलो सङ्ख्यामा चाहिँ सोफिस्टिकेटेड आर्म्सहरू पनि लुटिएको छ।
हजुर।
भनेपछि चाहिँ के छ भने सार्प सुटरहरू पनि बाहिर छ, हजारौँको सङ्ख्यामा चाहिँ त्यो सोफिस्टिकेटेड आर्म्सहरू त्यो चाहिँ त्यो पनि लुटिएको छ। एउटा फ्याक्टर यो हो। अर्को चाहिँ के हो भने यो तपाईँले भने मौसमको एउटा कुरा त छँदैछ।
हजुर।
वास्तवमा यो कुरा धेरै पहिलेदेखि उठिरहेको थियो कि झन्डै झन्डै 19-20वटा जिल्लाहरू हिमाली क्षेत्रहरू छन्। मिड हिलमा पनि चाहिँ के छ भने त्यसको अप्पर जुन साइड छ त्यहाँ पनि छ, त्यहाँ चाहिँ के छ भने हिमपातहरू भइरहेको हुन्छ। अहिले तपाईँ हुम्लामा डोल्पाको जुन पपुलेसन छ त्यो सबै तराईमा झरेको छ। इभन मनाङ मुस्ताङको पपुलेसन पनि जम्मै पोखरामा झर्छ। त्यहाँ खासै कति बुथहरूमा त मतदाता नै नहुन सक्छ।
हजुर।
त्यस कारण के छ भने अब यो चाहिँ एउटा अहिलेसम्म नेपालमा फाल्गुन महिनामा चुनाव भएकै छैन, किनभने त्यो मौसमको एउटा प्रतिकूलता त्यहाँ हुन्छ। अब एकचोटि प्रधानमन्त्रीज्यूले स्वच्छ भन्नुभयो कि दुई चरणमा हुन सक्ने भन्ने कुरा पनि गर्नुभयो, तर त्यसपछि एउटा चाहिँ भयङ्कर दबाब पर्यो कि के हो उहाँमाथि। त्यसपछि उहाँले फेरि आफैले, फेरि प्रधानमन्त्रीज्यूको पनि कुनै कन्सिस्टेन्सी छैन, एउटा कुरा बोल्नुहुन्छ फेरि अर्को दिन अर्को कुरा बोल्नुहुन्छ। फेरि एउटा हेर्नुहोस्, यो सरकारको निष्पक्षतामाथि कसरी पनि एउटा प्रश्न चिन्ह उठिरहेको छ र निष्पक्ष चुनाव हुन्छ भन्ने कुरामा एउटा गम्भीर आशंका किन छ भने भन्ने बेलामा यो सरकारलाई गैरदलीय सरकार बनियो भन्ने बेलामा यसलाई चाहिँ के छ भने नागरिक सरकार बनियो भनियो, तर त्यसमा कस्ता मान्छेहरूलाई इङ्गेज गराइयो, ती मान्छे एउटा खास पार्टीहरूसँग सम्बन्धित रहेछ। प्रधानमन्त्रीजी आफैले पनि त्यो एउटा चाहिँ त्यो पार्टीलाई डिफेन्ड गर्नुभयो। Not only that, एउटा जसलाई नयाँ भनिएको छ त्यो व्यक्तिको जुन पार्टी प्रेसिडेन्ट छ त्यसको आधा दर्जन अदालतमा गम्भीर मामिलाहरू छन्, सम्पत्ति शुद्धिकरणको, अर्गनाइज क्राइमको मामिलाहरू छन्। त्यसलाई चाहिँ के छ भने विथड्र गरिँदैछ। प्रधानमन्त्रीको निर्देशनमा त्यो कुरा हुँदैछ र यो कुरा त महान्यायाधिवक्ताले, एटर्नी जनरल कुनै इन्डिपेन्डेन्ट इन्स्टिट्युसन होइन, त्यो चाहिँ प्राइम मिनिस्टरकै निर्देशनमा काम गर्छ, प्राइम मिनिस्टरकै को कानुनी सल्लाहकार हो। त्यस कारण के हो भने त्यो चाहिँ त्यस्ता मुद्दाहरू, गम्भीर प्रकृतिका मुद्दाहरू, खास गरेर मनी लन्ड्रिङ र अर्गनाइज क्राइमको त्यो मुद्दाहरू फिर्ता लिँदैछ भनेपछि सरकारको चाहिँ के छ भने मिलोमतो एउटा खास राजनीतिक दलसँग देखिन्छ। ती सरकारबाट ती व्यक्तिहरू हाम फालेर अरू कुनै पार्टीमा गएनन्, अर्को एउटा त्यही पार्टीको चुनावमा टिकट लिएर चुनाव लड्दैछन्। भनेपछि एउटा कुरा स्पष्ट भएन र कि यो सरकार कुन पार्टीको सरकार हो? प्राइम मिनिस्टरको अभिव्यक्तिदेखि लिएर र जसरी एउटा अभियुक्त अदालतबाट छुटेर आएपछि उहाँले चाहिँ बालुवाटार अफिसियल निवासमा चाहिँ के छ भने एकदमै स्वागत सत्कार गरियो। संसारमा कहीँ यस्तो हुन्छ एउटा अभियुक्त चाहिँ के छ भने धरोटीमा, त्यो पनि आफ्नो आफ्नो क्राइमलाई कन्फेसन गरेर थुनाबाट मुक्त भएको छ। त्यसमा पनि हेर्नुहोस्, एउटा सर्वोच्च अदालतले जुन व्यक्तिलाई थुनामा पठाएको छ त्यसलाई उच्च अदालतले छोडेको छ, तर छोड्दाखेरि पनि त आखिर उनले भनेको छन् कि मैले आफ्नो अपराध कबुल गरेको छ, कि मेरो अपराध म कबुल गरेर मेरो भागमा यति पर्न आउँछ भनेपछि यति त मैले अपचलन गरेकै हो भनेर करोडौँ रुपियाँ चाहिँ के छ भने धरोटी तिरेर निस्किएको छन्। त्यसलाई चाहिँ प्रधानमन्त्रीज्यूले स्वागत गर्नुहुन्छ। भनेपछि यो एउटा चाहिँ डिजाइन, एउटा चाहिँ डिजाइन चाहिँ स्पष्ट रूपमा बुझ्न सकिन्छ। भनेपछि एउटा यो कारणले पनि चुनावको जुन पवित्रता हो, चुनावको जुन निष्पक्षता हो, किनभने यो सरकार त इन्डिपेन्डेन्ट एउटा सरकार भनेर त्यसले कसैको पक्ष पोषण गर्दैन, कसैको हित गर्दैन, कसैको स्वार्थमा चाहिँ काम गर्दैन, इन्डिपेन्डेन्टली नेसन एट लार्जको लागि काम गर्छ र एउटा निष्पक्ष चुनाव गराउनको लागि बनाएको सरकार हो नि।
हजुर।
तर यो सरकार त खास एउटा पार्टीको सरकार रहेछ।
त्यति मात्रै भएन, तपाईँको चुनावकै लागि बनेको सरकारका मन्त्रीहरू एक दिन अगाडि मात्रै राजीनामा दिएर भोलिपल्ट चाहिँ निर्वाचनमा मन्त्रीसँग जानु भएको छ।
हो,
यो कुरालाई सहजै
एक्ज्याक्टली। तपाईँलाई म एउटा कुरा भनौँ, यो अहिले कर्मचारीहरूको कुलिङ पिरियड हुनु पर्यो, कुलिङ पिरियड हुनु पर्यो भन्ने कुरा आइरहेको छ।
हजुर।
अनि यो मन्त्रीहरू यिनीहरूको कुलिङ पिरियड भन्ने हुँदैन। 24 घन्टाभन्दा कम समयमा राति आज बेलुका चाहिँ रिजाइन दिएर भोलिपल्ट चाहिँ चुनावमा चाहिँ हाम फालिएको छ। यो नागरिक सरकार भनिएको यो मन्त्रीहरूको करामत यस्तो छ, क्रियाकलाप यस्तो छ।
हजुर।
भनेपछि अब यी व्यक्तिहरू त सरकारमा हुँदाखेरि खास पार्टी त्यही पार्टीको चाहिँ हित प्रवर्धनमै काम गरे भन्ने स्पष्ट बुझ्न सकिन्छ। तिनीहरूकै संवाद सँगैको संवादमा थिए, उनीहरूकै उसमा थिए, नभए कसरी उसले टिकट दिन्छ? टिकटको कुराहरू त सबै तय भएको हुन्छ नि त। यो क्षेत्रबाट फलानालाई टिकट दिने भन्ने कुरा त पार्टीले पहिलेदेखि होमवर्क गरेको हुन्छ नि।
हजुर।
भनेपछि एउटा यो कुरा पनि, र कुनै पनि मन्त्री भनेको त प्रधानमन्त्रीको डाइरेक्ट प्रत्यक्ष नियन्त्रणमा उसको निर्देशनमा हुन्छ नि। भनेपछि त यो सरकार त हामीलाई भन्ने बेलामा चाहिँ राष्ट्रलाई धोखाधडी गरियो, झुक्याइयो, यो चाहिँ गैर दलीय सरकार हो, दलीय प्रतिनिधित्वलाई चाहिँ कम्प्लिट निषेध गरियो। यो पनि हेर्नुहोस् कत्रो ठुलो चलाकी र चालबाजी छ, कपटपूर्ण छ यो। दलीय आखिर जे भए पनि parties are the mover and shaker in the democracy, they are the major actors. उनीहरूलाई निषेध गरेर डेमोक्रेसी चल्छ? पार्टीहरू खराब हुन सक्छन्, तिनीहरूलाई रिफर्म गर्नुपर्ने हुन्छ। तर चाहिँ के छ भने यो पार्टी नै हुनु हुँदैन भन्ने चाहिँ संसारमा त्यस्तो कुनै लोकतन्त्र हुन सक्दैन। त्यो भनेको वान पार्टी स्टेट हो। वान पार्टी स्टेट हामीले चाहेको छैन। पार्टी खराब छन् भने तिनीहरूलाई चाहिँ रिफर्म गर्नु पर्यो, डेमोक्रेटाइज गर्नु पर्यो, तर उनीहरूलाई निषेध गरेर प्रतिबन्धित गरेर चाहिँ डेमोक्रेसी मेटेरियलाइज हुन सक्दैन। त्यसकारण के गरियो भने यो पनि एउटा षड्यन्त्रपूर्ण तरिकाले यो नागरिक सरकार भनियो, गैर दलीय सरकार भनियो र कस्ता कस्ता मान्छेहरूलाई चाहिँ के छ भने मन्त्री बनाइयो रहस्यमय तरिकाले। एउटा चाहिँ कसको डिक्टेसनमा मान्छेहरू मन्त्री बनेका छन् र त्यसको ट्रु कलर पनि चाहिँ के छ भने बाहिर आएको छ। भनेपछि चाहिँ के छ भने अब यो सरकारले निष्पक्ष चुनाव गराउँछ नै भन्ने मलाई त के लाग्छ भने यो त बाकस साटेर पनि यिनीहरूले चाहिँ के छ भने एउटा चाहिँ घोषणा गर्ला जस्तो छ। त्यस कारण
अघि मैले सेनाको परिचालनको कुरा जोडेको थिएँ, इङ्गित त्यतातिर पनि गर्न खोजेको थिएँ मैले, त्यो पनि आशंका देखिएको छ।
हो एक्ज्याक्टली एउटा कुरा के हुन्छ भने मिलिट्रीको बेसिक भूमिका भनेको त बोर्डर सेक्युरिटी हो। इन्टरनल म्याटरमा मिलिट्रीको भूमिका बढाउँदै लानु भनेको मुलुकमा एउटा लोकतन्त्र चाहिँ कमजोर गर्दै जानु हो। हालाकि सेना भनेको चाहिँ एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन हो, त्यसलाई कुनै पोलिटिकल विवादमा चाहिँ ल्याउनु हुँदैन हामीले। र मिलिट्री तर चाहिँ के छ भने यसरी अब आखिर यो जेनजी मुभमेन्ट पछि पनि सेनाको भूमिकालाई लिएर गम्भीर प्रश्न चिन्हहरू उठ्यो। त्यो कुराहरूले पनि मिलिट्रीले चिर्न सक्नुपर्छ र मिलिट्रीले एउटा क्लियर म्यासेज के दिन सक्नुपर्छ भने we are the national institution, national army हो।
हामी कुनै एउटा सरकारको आर्मी पनि होइन, कुनै पार्टीको आर्मी पनि होइन, हामी चाहिँ ब्रोडर नेसनल इन्ट्रेस्टमा हामी काम गर्छौँ र हामी चाहिँ के छ भने मुलुकको चाहिँ हाम्रो सेक्युरिटी नै हाम्रो मेजर कन्सर्न हो, बोर्डर सेक्युरिटी हाम्रो मेजर कन्सर्न हो, एक्सटर्नल थ्रेट चाहिँ हाम्रो मेजर कन्सर्न हो। या कुनै सिरियस इन्टर्नल डिस्टर्बेन्स भएको बेलामा सुरक्षा परिषदले नेपालमा मिलिट्री मोबिलाइज गर्न सक्छ, तर त्यसको एउटा प्रोसेस छ र त्यो लेभलको चाहिँ एउटा इन्टर्नल डिस्टर्बेन्स हुनु पर्यो। त्यस कारण अब यो कुरा त छँदैछ। त्यस कारण अहिले चाहिँ यो अहिलेको यो निर्वाचन एकदमै एकदमै असहज परिस्थितिमा हुँदैछ।
हजुर।
अब यसले के परिणाम ल्याउँछ त्यो कुरा पनि, किनभने एकदमै यो कृत्रिम तरिकाले चाहिँ के छ भने पात्रहरू तयार गरिएका छन्।
दिनेश, यसमा अर्को पनि जोड्न चाहन्छु, जस्तो राजावादीहरूले निर्वाचन गर्नु हुँदैन भनेर भनिरहेको अवस्थामा एक्कासी ज्ञानेन्द्र काठमाडौँ फर्कँदाखेरि जुन काठमाडौँमा जुन एउटा जनमानसको एउटा उपस्थिति देखियो, त्यसले पनि निर्वाचन नहुने सङ्केत गर्न खोजेको हो।
र अब अहिले यस्तो छ, अब डाइरेक्ट त्यसरी त भन्न मिल्दैन, किनभने तर एउटा कुरा के हो भने अब चुनावको बेलामा यस किसिमको ठुल्ठुलो प्रदर्शनले अब त्यसले चाहिँ एउटा रङ म्यासेज दिन सक्छ, त्यसले चुनावको वातावरण पनि एउटा बिथोलिन सक्छ र यो शक्ति प्रदर्शनको राजनीति चाहिँ अहिले चाहिँ स्वीकार्य हुँदैन, किनभने यसलाई चाहिँ एउटा नियन्त्रित तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर।
र यसरी चाहिँ के छ भने किङ ज्ञानेन्द्रले पनि अब यो चुनावको बेलामा यो धेरै चलखेल गर्ने, धेरै चाहिँ भिडभाड जम्मा गराउने, किनभने यहाँ के छ भने कुनै पनि बेला मुलुकले एउटा अर्को एउटा सेक्युरिटी थ्रेटमा पर्न सक्छ, अर्को एउटा चाहिँ गम्भीर सङ्कटमा पर्न सक्छ। त्यस कारण के हो भने यो भिड जम्मा गर्ने, क्राउड जम्मा गर्ने जुन कुरा चाहिँ अहिलेको स्थितिमा त्यो खतरनाक हुनसक्छ, प्रत्युत्पादक हुनसक्छ, किनभने भिडको कुनै चाहिँ भिड कहिले पनि ऱ्यासनल भएर काम गर्दैन, भिडको कुनै रेसनालिटी हुँदैन।
हजुर।
यो चाहिँ कुनै बेला एउटा भाइलेन्ट टर्न लिन सक्छ, जहाँ अब 20,000 25,000 मान्छे जम्मा हुन्छन्, त्यहाँ कहाँ कसले के रोल प्ले गरिदिन्छ भन्न सकिँदैन। त्यस कारण हाम्रो चाहिँ के छ भने सेक्युरिटी सिचुएसन पनि एकदमै प्रिकारियस छ, एकदमै कमजोर छ, फ्रजाइल छ। अब यस्तो स्थितिमा चाहिँ त्यो कुरालाई पनि चाहिँ ध्यानमा राख्नुपर्छ।
यी सबै कुराहरूलाई हामीले मध्यनजर गर्दाखेरि कथम कदाचित कुनै कारणले चुनाव हुन सकेन फागुन 21 मा भने के हुन्छ?
होइन, चुनाव हुन सकेन भने मुलुक फेरि अर्को एउटा अस्थिरताको दौरमा जाकिन्छ, किनभने अब यत्रो सारा कुरा भएर पनि चुनावबाट पछि हट्न पर्यो भने मुलुकको सिचुएसन चाहिँ अनम्यानेजेबल हुन्छ, त्यसलाई व्यवस्थापन गर्न नसकिने अवस्थामा पुग्छ, गृहयुद्धमा जान सक्छ, गम्भीर अस्थिरतामा जान सक्छ, सिरियस इन्टर्नल डिस्टर्बेन्समा जान सक्छ, भोलि यहाँको सेक्युरिटी सिचुएसन धेरै खतरनाक हुन सक्छ।
हजुर।
त्यस कारण के छ भने अब अहिले यो पोइन्टमा आएर चुनाव नगराउने कुरा चाहिँ यो चाहिँ डरलाग्दो हुनसक्छ, खतरनाक हुनसक्छ। अब मेरो विचारमा चाहिँ अब सबैको इन्ट्रेस्टमा आखिर बरु चाहिँ के छ भने चुनावलाई कसरी निष्पक्ष गराउने, धाँधली रहित गराउने त्यो कुरा चाहिँ इन्स्योर गर्नु पर्यो। कसैले पनि अब यसलाई चाहिँ हाइजेक गर्न पाउनु भएन, त्यसको लागि चाहिँ त्यसको चाहिँ सुनिश्चितता हुनु पर्यो र त्यसमा नेपाली मतदाताहरू त्यो कुरामा सचेत हुनु पर्यो। मतदाताले विवेकसम्मत तरिकाले मुलुकको दीर्घकालीन सोच र योलाई ध्यानमा राखेर यो भाइरल भएको उम्मेदवार त्यो हेरेर त्यसरी मतदान गर्ने भन्दा पनि नेसनको एउटा लङ टर्म इन्ट्रेस्टमा कसले काम गर्न सक्छ, को एउटा परिपक्व छ, कसले एउटा डेलिभरी दिन सक्छ, त्यो चाहिँ हेर्नु पर्यो जस्तो लाग्छ मलाई। यो निर्वाचनलाई धेरै यो ब्युटी कन्टेस्ट जस्तो बनाइनु भएन। यो चाहिँ कसको हेयर स्टाइल हेरेर, कसको चाहिँ चस्मा कस्तो छ, कसले कस्तो ब्रान्डको जुत्ता लाउँछ, कसको पहिरन कस्तो छ भन्ने आधारमा चाहिँ भोटिङ हुनु हुँदैन। उसले ल्याएको एजेन्डाहरू मुलुकको दीर्घकालीन हितमा छ कि छैन, उसको पोलिसी के छ, प्रोग्राम के छ, उसँग कुनै ट्रान्सफर्मेटिभ एजेन्डा छ कि छैन। र अब त्यो खालि कुरो मात्रै गुलियो गरेर हुँदैन, त्यसको चाहिँ it has to be backed by उसको ट्र्याक रेकर्ड, उसको क्यारेक्टर, उसको जुन जुन पार्टीले, जुन व्यक्तिले, कहिलेकाहीँ शैतानले पनि बाइबलबाट कोट गर्न सक्छ, बाइबलको उदाहरण दिन सक्छ एउटा शैतानले पनि, एउटा भनाइ छ। त्यस कारण के छ भने
हजुर।
कुरा मात्रै मिठो गरेर भएन, उसको त्यो कुरालाई त्यसको सिरियस प्रतिबद्धता छ कि छैन, उसको ट्र्याक रेकर्ड के हो, त्यो कुरा पनि हेर्नु जरुरी छ। त्यस कारण के हो भने कुनै पनि एउटा पार्टीको उम्मेदवारको त्यसको भिजन, त्यसको क्यारेक्टर, त्यसको इन्टिग्रिटी, त्यसको क्यापासिटी, डेलिभर गर्न सक्ने त्यसको क्षमता र यो कन्टेस्टमा चाहिँ के छ भने विचार गरिनुपर्छ। अब बिचमा यो भाइरल कुरा गरेर यो चाहिँ सस्तो लोकप्रियता बटुल्ने यो कुराले चाहिँ के छ भने दीर्घकालमा राजनीति नेपालको चाहिँ हित गर्दैन। यो चाहिँ के छ भने मुलुक भनेको चाहिँ के छ भने यो टिकटकको पोस्टमा पोस्ट गरे जस्तो होइन। त्यसको लागि it require serious commitment, serious commitment चाहिन्छ, सिरियस प्लानिङ चाहिन्छ, सिरियस होमवर्क चाहिन्छ, धैर्यता चाहिन्छ, अनुशासन चाहिन्छ। र एउटा कुरा के छ भने धेरै मान्छेहरू अहिले नेपालमा यो रिसाइकल्ड पर्सनालिटिजहरू, एउटा पार्टीमा काम गरे, त्यहाँबाट रिजेक्टेड भए, त्यहाँबाट भ्रष्टाचार गरे, बदमासी गरे, अनि त्यसपछि अर्को पार्टीमा आइरहेछन्। हिजोसम्म त्यो व्यक्ति र पार्टी खराब थियो, अहिले रातारात त्यसलाई असलको रूपमा, नयाँ अवतारको रूपमा प्रस्तुत गरिँदैछ। त्यो कुराहरू पनि हेर्नु पर्यो। यहाँ त के छ भने यो रिसाइकल पर्सनालिटीहरू पनि धेरै छन्।
हजुर।
त्यस कारण नयाँ भनेर आफैमा त्यो कुनै योग्यता छैन। मान्छेसँग त्यो पार्टीसँग भिजन छ कि छैन, उसको ट्र्याक रेकर्ड के हो, उसको विगत पनि हेर्नु पर्यो, विगत पनि कोट्याउनु पर्यो, त्यो पनि एनालिसिस हुनु पर्यो। त्यसमा चाहिँ कसरी यो बेमेलका शक्तिहरूलाई जोड्ने काम भएको छ, कसले जोड्न लगाएको छ, रहस्यमय तरिकाले कसरी चाहिँ रातारात चाहिँ के छ बेमेलका शक्तिहरू एक ठाउँमा उभ्याइएको छ, त्यो कुन शक्तिले उभ्याइएको छ, कुन शक्तिले त्यो निर्देशन दिएको छ, कसले यो प्लानिङ गरेको छ, कसले होमवर्क गरेको छ। किनभने यो सबै कुराहरू एउटा कृत्रिम जस्तो देखिन्छ, यो स्वाभाविक देखिँदैन।
दिनेशजी, म यसैमा आएँ, म यसैमा जोडिन चाहेँ। जस्तो यहाँले भन्नुभएको छ, अब हामीले चुनाव हुँदैन कि भन्ने आशंकालाई छोडौँ, चुनाव भयो र राम्रोसँग भयो भने नतिजाको कुरा गर्दाखेरि जसरी अहिले राजनीतिक पार्टीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा हुने सम्भावना पनि देखिन्छ भने अहिले नयाँ शक्ति आएका छन्, शक्तिमा पनि नयाँ व्यक्तिहरू उदाएका छन्, त्यो नयाँ शक्ति र नयाँ व्यक्ति र युवा आउनुपर्छ र पुरानो बुढाहरू सबै मासिनुपर्छ भन्ने एउटा ट्रेन्ड पनि चलेको छ। यो सबै पक्षलाई विचार गर्दाखेरि चुनावी नतिजा चाहिँ कसरी जाला भन्ने लाग्छ यहाँलाई?
अब त्यो चाहिँ it's too early to say. अब तर एउटा कुरा के हुन्छ भने यो नयाँ र पुराना, नयाँ भर्सेस पुरानाको जुन न्यारेसन बिल्डअप गरिएको छ त्यो नै रङ प्रेमाइसेजमा छ। नयाँ भन्ने र कसलाई नयाँ भन्ने, जस्तो जसले आफूलाई नयाँ दाबी गर्दैछ त्यो कतिको नयाँ हो त? जस्तो भन्नुहोस् न, त्यो पार्टीको सभापति दुईचोटि त गृहमन्त्री प्रधानमन्त्री त भएकै हो, उनको क्षमता पनि टेस्टेड भएकै हो, गम्भीर आपराधिक मामिलाहरूमा उनको सहभागिता देखिन्छ, उनमाथि मुद्दा चलिरहेको छ। उनले चाहिँ राज्यलाई प्रभावित गरेर उनले के गर्यो भने आफूमाथिको त्यो नागरिकताको मुद्दै नचलाउने निर्णय गराए। राज्यको दुरुपयोग, चरम दुरुपयोग हो नि त। अरू चाहिँ के छ भने सामान्य व्यक्तिले कुनै चाहिँ नागरिकताको झुटो विवरण दिएको छ, दोहोरो पासपोर्ट र नागरिकता बोकेको छ भने उसलाई 5 वर्ष कैद हुन्छ। अनि उनको चाहिँ मुद्दै नचल्नु पर्ने भनेको त स्टेटलाई त हाइजेक गरेको हो नि त, स्टेटलाई स्टेट पावरको मिसयुज हो नि, अनडेमोक्रेटिक हो नि। रुल अफ तपाईँ गृहमन्त्री हुनुहुन्छ अनि तपाईँले आफ्नो मुद्दा आफै चाहिँ के छ नचलाउने निर्णय गर्नुहुन्छ, you have to face the accountability, you have to face the music. त्यो कहाँ त्यसरी गर्न मिल्छ? त एउटा त त्यो टेस्ट भयो कि भएन? त्यो बेला चाहिँ के छ भने तपाईँ गृहमन्त्री हुनुहुन्छ, 1 नम्बर मेरिटमा भएको व्यक्तिलाई चाहिँ तपाईँले प्रमोसन गर्नुहुन्न, तर चाहिँ के छ भने प्रचण्डको पिए, अर्को कसको पिए, कसको के पैसाको लेनदेनको आधारमा 12 नम्बरको, 15 नम्बरको, 20 नम्बरको मान्छेलाई तपाईँले प्रमोसन गर्नुहुन्छ, त्यसलाई एसपी र आइजिपी बनाउनुहुन्छ, 1 नम्बरकोलाई बनाउनुहुन्न। यो कुरा सबै प्रश्न आएको छ नि तपाईँको दुई, त्यसमै पनि टेस्टेड त भएको छ नि। तपाईँले चाहिँ के छ भने देशभरिका यो क्रसर उद्योगहरू बन्द गर्नुभयो र मान्छेहरू भन्छ अपारदर्शी तरिकाले के तर्कको आधारमा बन्द गर्नुभयो, 15 दिनपछि फेरि खोला गर्नुभयो। त त्यसका जानकारहरू भन्छ नि त सिरियस लेनदेन भएको छ। नेपालको चाहिँ सारा चाहिँ नेसनल डाटाहरूलाई चाहिँ सेल आउट गर्नको लागि एउटा फ्रान्सको अपारदर्शी कम्पनी, एउटा फ्रान्सको बदनाम कम्पनी जो धेरै देशमा ब्ल्याक लिस्टेड छ, नेपालको प्रोक्योरमेन्ट एक्ट खरिद ऐनलाई चाहिँ के छ भने मिचेर तपाईँले चाहिँ ठेका दिनु हो।
हजुर।
यो त नेसनको भाइटल इन्ट्रेस्टहरूलाई तपाईँले सेल आउट गरेको होइन। त्यसपछि यत्रो चाहिँ के छ भने गरिबहरूको चाहिँ के छ भने पैसा उनीहरूले चाहिँ उनीहरूको बचत चाहिँ के छ भने एउटा सिस्टमेटिक ढङ्गले अपचलन गरिएको छ र आज चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा ती सहकारी पीडितहरू आत्महत्या गर्दैछन्।
हजुर।
भनेपछि अब त्यो कसरी तपाईँ नयाँ हो? You have been already tested. हाम्रो ल बालेन जसलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाइएको छ, उम्मेदवारको रूपमा प्रोजेक्ट गरिएको छ, उनको काठमाडौँ महानगरपालिकाको पनि त ट्र्याक रेकर्ड उन त अलरेडी बिन टेस्टेड नि। उनले चाहिँ के छ भने एक त 5 वर्षको म यो प्रतिबद्धता व्यक्त गरेँ कि 5 वर्षमा म यो लिडरसिप दिन्छु, बिचमै छोडेर हिँड्दैछन्। र त्यहाँ के गरिएको छ भने आज अर्बौँ रुपियाँको त्यहाँ बेरोजी छ, करोडौँ करोडौँ रुपियाँ चाहिँ के छ भने युट्युबरलाई बाँडिएको भन्ने कुराहरू आएको छ। के मेला एउटा सिप मेला के गर्छु भनेर करोडौँ रुपियाँ चाहिँ के छ त्यसै बाँडिएको छ। मेयरले आफ्नो तजबिजमा करोडौँ करोडौँ रुपियाँ बाँडिएको भन्ने कुराहरू आइरहेको छ। त्यो सबै कुराहरू चाहिँ तथ्यहरू बाहिर आइरहेको छ। भनेपछि काठमाडौँ महानगरपालिकाको 80% त उहाँले चाहिँ 20% मात्रै स्पेन्ड गरिएको छ त्यहाँको बजेट। अहिले जुन रिपोर्ट कार्ड आएको छ, आज मात्रै बिहान म पढ्दै थिएँ, नेपालका सबै महानगरपालिकाहरूमा the most poor performance चाहिँ काठमाडौँको रह्यो।
हजुर।
भनेपछि त तपाईँले डेलिभरी गर्ने त क्यापासिटी केही पनि रहन्छ।
हजुर।
खालि चाहिँ फेसबुकमा चाहिँ के छ भने उटपटाङ कुराहरू लेख्यो र त्यसको आधारमा भाइरल भयो, फोहोर शब्दहरूको पनि प्रयोग गरेर स्ट्याटस लेख्यो। तपाईँ त्यो व्यक्तिले प्राइम मिनिस्टर भएको व्यक्तिले त्यस्तो स्ट्याटस लेख्यो भने के होला जस्तो स्ट्याटस उहाँ लेख्यो। त्यसपछि चाहिँ के छ भने आखिर परिस्थितिजन्य प्रमाणहरूले यो पनि देखाइन लागेको छ कि यत्रो जुन मुलुकमा डिभास्टेसन भयो 24 गते, यत्रो चाहिँ के छ भने सरकारी संरचनाहरू तोडियो। साँच्ची भन्यो भने त्यो त नेपालको सोभरेन्टीमाथिको एट्याक हो। कुनै पनि राज्यको 3वटा अङ्ग हुन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यो 3वटै अङ्गलाई सिस्टमेटिक ढङ्गले ध्वस्त बनाइयो र के भनियो भने यो त एउटा भवन हो, त्यो भवन मात्र होइन, त्यो नेसनको एउटा प्राइडको एउटा सिम्बल हो, नेसनको सोभरेन्टीको एउटा त्यो प्रतीक हो, राज्यको त्यो एउटा सोभरेन्टीको प्रतीक हो। सिंहदरबार जल्नु भनेको भवन मात्रै जल्नु होइन, हाम्रो सार्वभौम सत्तामाथिको त्यो एट्याक हो। सर्वोच्च अदालत जल्नु भनेको त्यो हाम्रो चाहिँ न्यायको अधिकारमाथि चाहिँ एट्याक हो। संसद भनेको it's a temple of democracy, त्यो एउटा भवन मात्र होइन। र सिंहदरबारमा चाहिँ के छ भने त्यो इम्पोर्टेन्ट अर्काइभहरू थिए, नेपालको आधिकारिक नक्साहरू थिए, ती सबैले जलाइयो। भनेपछि त्यो त्यसमा चाहिँ के छ भने यिनीहरूको नाम आइरहेको छ, त्यो कार्यकर्ताहरू सबै देखिन्छ, त्यो फेसबुक पोस्टहरूबाट देखिन्छ। अनि त्यो चाहिँ के छ भने अनि त्यस्तो व्यक्तिलाई चाहिँ यी चाहिँ नयाँ हुन् भन्ने आधारमा हेर्नु, नयाँ पुरानो भन्ने राजनीतिमा केही हुँदैन। एउटा कुरा त के छ भने तपाईँसँग भिजन छ कि छैन, तपाईँसँग ट्रान्सफर्मेटिभ एजेन्डा छ कि छैन, तपाईँसँग क्यारेक्टर छ कि छैन, तपाईँले डेलिभरी दिन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँमा त्यो राजनीतिक सुझबुझ र परिपक्वता छ कि छैन, तपाईँसँग नेसनसँग संवाद गर्न सक्ने क्षमता छ कि छैन, त्यो कुरा निर्भर गर्छ। आज चाहिँ के छ भने आइजिपी फेसन सोमा हिँडे जस्तो गरेर देशभरि हिँडिरहेको छ, कुनै जनतासँग संवाद छ, मतदातासँग कुनै संवाद छ, कुनै कम्युनिकेसन छ?
हजुर।
अनि मान्छे चाहिँ के छ भने सिनेमाको हिरो हेर्न आए जस्तो गरेर भिड जम्मा गरेको, यो नै हाम्रो मतदाता हो। हामीले भाइरल उम्मेदवारहरूको हालत देखिसक्यौँ नि, बङ्गलादेशमा सबै भाइरल थिए नि, भोट कति आयो त?
हो।
त्यस कारण के छ भने यो चाहिँ नयाँ भनेर जसरी यो भाषा सिर्जना गरिएको छ, विदेशमा बस्ने नेपालीहरूलाई आफ्नो घरमा फोन गर, अनि फोन गरेर अनि चाहिँ के छ भने यहाँको नेपालमा बसेको मतदाताहरूले अपमानित गर्ने, उनीहरूको आफ्नो निर्णय क्षमता छैन, उनीहरूको देशमा बसिरहेको छन् र डे टु डे सिचुएसनहरूले उनले हेरिरहेको छन्, अनि तिनलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गराउने, यो भनेकै पनि एउटा चाहिँ के छ भने अनफेयर प्ले हो। यो इलेक्सनमा गरिएको चाहिँ यो अनफेयर प्लेको यो पनि आफैमा एउटा नमुना हो। त्यस कारण यो कुराहरूलाई त चिर्नु जरुरी छ, बुझ्नु जरुरी छ। यो नयाँ भन्ने भन्ने मात्रै हुँदैन, नयाँ पनि कोही छैन। र अहिले हेर्नु सबै पार्टीबाट रिजेक्टेड मालहरू त्यहाँ जम्मा भइरहेका छन्। कहीँ चाहिँ के छ भने भ्रष्टाचारमा मुछेका, कहीँ के भएका त्यस्ता व्यक्तिहरू जसको जनाधार छैन, ती चाहिँ के छ भने आफ्नो महत्वाकांक्षा पूर्तिको लागि ती पात्रहरू अहिले यो पार्टीमा जोइन गर्दैछन्। त त्यो नयाँ कहाँ छन् ती? ती सबै रिसाइकल पात्रहरू हुन्। त्यस कारण के
तपाईँले अहिले भन्नुभयो कि सबै कुराहरूलाई चाहिँ समराइज गर्दाखेरि जस्तो बङ्गलादेशको उदाहरण पनि यहाँले दिनुभयो। हिजो बङ्गलादेशमा जेनजी आन्दोलन भयो, त्यसको प्रभाव नेपालमा नि पर्यो र जेनजी आन्दोलन भयो भनियो भने अहिले निर्वाचनमा जुन नतिजा त्यहाँ प्राप्त भएको छ त्यस्तै परिणाम नेपालको निर्वाचनमा हुन सक्ने सम्भावना देखिन्छ।
म पनि त्यस्तै नै देखिरहेको छु। हेर्नुहोस् के छ भने ground reality is entirely different. एउटा के हुन्छ भने राजनीति भनेको चाहिँ एउटा चाहिँ सामाजिक सङ्घर्षबाट चाहिँ नयाँ राजनीति जन्मिन्छ।
सामाजिक चाहिँ आन्दोलनहरूबाट नयाँ राजनीति जन्मिन्छ। न्यू पोलिटिक्स भनेको यसै आकाशबाट खस्दैन, टिकटकबाट जन्मिँदैन, त्यो फेसबुकको पेजबाट त्यो उदाउँदैन। अल्टरनेटिभ पोलिटिक्स भनेको चाहिँ त्यसको लागि चाहिँ पोलिटिकल स्ट्रगल चाहिन्छ, सोसल स्ट्रगल चाहिन्छ र त्यसको एउटा प्रोसेसबाट मात्रै चाहिँ के छ एउटा हिस्टोरिकल प्रोसेस हुन्छ, त्यहाँबाट इमर्ज गर्छ। यो चाहिँ के छ भने सोसल मिडियामा चाहिँ के छ भने ह्युज इन्भेस्टमेन्ट गरेर एउटै मान्छेलाई 500वटा नक्कली आइडी बनाउन लगाएर तिनीहरूलाई तलब दिएर हजारौँको सङ्ख्यामा अहिले इम्प्लोइ गरिएको छ, मान्छेहरूलाई हजारौँको सङ्ख्यामा तलब दिएर राखिएको छ र उनीहरूबाट चाहिँ के छ भने एउटै व्यक्तिले 500वटा 400वटा आइडी लेखेर अनि अन्नेसेसरी त्यसले एउटा चाहिँ डिसइन्फर्मेसन गर्ने, एउटा चाहिँ के छ भने गलत सूचनाहरू प्रवाह गर्ने त्यो कामहरू भइरहेको छ र अल्गोरिजम को पनि एउटा त्यो देखिन्छ, इम्प्याक्ट देखिन्छ। त्यस कारण के हो भने हेर्नुहोस्, एउटा डेमोक्रेसी भनेको you have to trust to the wisdom of the population, मतदाताहरूको जनताको विस्डममाथि चाहिँ के छ भने हामीले विश्वास गर्नुपर्छ। गान्धीजीलाई ब्रिटिसहरूले भने कि तिमी you are not able to run democracy, किनभने तिम्रो चाहिँ जनता नै निरक्षर छ, ह्युज चाहिँ के छ भने इलिट्रेसी छ। गान्धीजीले भने त्यो कुरो होइन, मलाई I trust my people, मेरो नागरिकहरू उनीहरूमा चाहिँ औपचारिक शिक्षा होला नहोला, तर they are wise people, उनीहरू चाहिँ बुद्धिमान जनता, they are illiterate but intelligent people, illiterate but wise people. त्यस कारण म के भन्छु भने नेपाली जनताहरूमा औपचारिक रूपमा शिक्षाको कमी होला, तर के छ भने नेपाली जनताहरूमा एक किसिमको विस्डम छ। आखिर पहिलोचोटि नेपाली जनताले भोट हाल्न लागेको होइन, इतिहासको विभिन्न कालको भोट त हाल्दै आएको छ नि त, दसौँचोटि भोट हालिसकेको छ नि नेपालको इतिहासमा। त्यस कारण के छ भने त्यो हावाको भरमा चाहिँ भोटिङ गर्ला जस्तो मलाई लाग्दैन, फेसबुकको पोस्टिङको आधारमा भोटिङ होला जस्तो मलाई लाग्दैन।
हजुर।
फेसबुक सोसल मिडियामा अब यो चाहिँ के छ भने एउटा हाइप क्रिएट गर्न खोजिएको छ सिस्टमेटिक तरिकाले, त्यसमा धेरै ठुलो लगानी भएको छ। र एउटा कुरा म यो पनि भन्न चाहन्छु, त्यो लगानीको स्रोत के हो? आज डलरमा पे गरिँदैछ, करोडौँ करोडौँ रुपियाँ चाहिँ पे गरिँदैछ, बुस्ट गरिँदैछ, एआईको चाहिँ प्रयोग गरिँदैछ, त्यसलाई बुस्ट गर्ने यो त यो पैसाहरू कहाँ, त्यसको स्रोत के हो त? त्यसमा पनि डलरमा पे गर्नुपर्ने हुन्छ, नेपाली रुपियाँमा पे गरेर नि हुँदैन। आज चाहिँ के छ भने निर्वाचन आयोगले एउटा निश्चित रकम तोकेको छ खर्च गर्न पाउने। आज चाहिँ के छ भने सैकडौँ सैकडौँ गाडीको त्यो काफिला लिएर चाहिँ चुनाव प्रचारमा हिँड्दैछन्, त के हो? मिडियामा यत्रो लगानी छ, एउटा विवादास्पद व्यापारीले दिएको गाडी समेत प्रयोग गरिन्छ। भन्दाखेरि के छ भने अहिले नै सबै अनुहार स्पष्ट भइसकेको देखिएन र फेरि के टेस्ट गर्न बाँकी छ र? सबै कुरा त it's already been tested, परीक्षण भइसकेको देखिँदैन।
हजुर।
त्यो एउटा बदनाम व्यापारीको गाडी चाहिँ 8 करोडको लिएर हिँडेको कुरा, त्यसपछि चाहिँ के छ भने सहकारीको यत्रो ठगीको कुरा, त्यसपछि चाहिँ के छ भने सरकारसँग मिलो मतो गरेर मुद्दा फिर्ता लगाउने। हेर्नुहोस् त, यो व्यक्ति जहिले सत्तामा रहँदाखेरि दुरुपयोग गर्छ, त्यो बेला पनि आफ्नो मुद्दा नचलाउने निर्णय गरायो। अहिले पनि चाहिँ के छ भने मुद्दा फिर्ता गर्न लाउँदैछ। यो पनि शक्तिको दुरुपयोग होइन, चरम कुशासन होइन। तपाईँले चाहिँ के छ भने यत्रो गम्भीर मामला हेर्नुहोस्, अहिले नेपाल ग्रे लिस्टमा छ यो मनी लन्ड्रिङको कारणले। यो मुद्दा फिर्ता भयो भने नेपाललाई 2 वर्षको समय दिएको छ, 1 वर्ष पुरा भइसक्यो अनि Nepal is going to be a failed state. नेपालको चाहिँ के छ भने ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, इन्टरनेसनल ट्रेड कोल्याप्स हुन्छ यदि नेपाल चाहिँ ब्ल्याक लिस्टेड भयो भने। रेमिट्यान्स पठाउन सक्दैन, यहाँको ब्याङ्किङ सिस्टमको ट्रस्ट हुँदैन र त्यस कारण के छ भने इन्भेस्टमेन्ट आउँदैन, फरेन एड आउँदैन यो नेपाल चाहिँ ब्ल्याक लिस्टेड भएपछि। त्यस कारण अहिले ग्रे लिस्टमै नेपालले कति धेरै कठिनाइ भोग्नु परिरहेको छ। अनि अहिले यो मनी लन्ड्रिङको मुद्दा दर्जनौँको सङ्ख्यामा, किनभने रवि लामिछानेको मात्रै मुद्दा फिर्ता लिन मिलेन टेक्निकली, एउटै मुद्दामा धेरैजना प्रतिवादी बनाइएको छन्, पिक एन्ड चुज गर्न पाइँदैन। पहिला त उहाँले रवि लामिछानेको मात्रै गर्न खोज्नु भएको थियो, त्यसपछि त्यो त technically it is not possible. एउटै मुद्दामा धेरैजना प्रतिवादी बनाइएका छन् भने एउटाको मात्रै तानेर गर्न मिल्दैन। त्यस कारण त्यो कारणले गर्दाखेरि दर्जनौँको सङ्ख्यामा चाहिँ मुद्दा फिर्ता लिँदैछ। उहाँ गृहमन्त्री भए जीवी राईले ल्याउन के प्रयास गरे त? उनले आफै भगाएको जस्तो देखिन्छ। त्यस कारण के हो भने यो चाहिँ एउटा सिस्टमेटिक रूपमा नेपाललाई असफल राज्य बनाउने, आर्थिक रूपमा नेपाललाई चाहिँ टाट पल्टाउने, नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नाकाबन्दीको, किन ब्ल्याक लिस्टेड हुने बित्तिकै नेपाल चाहिँ इन्टरनेसनल चाहिँ एउटा ब्लकेडमा पर्छ, इकोनोमिक ब्लकेडमा पर्छ। There will be no foreign aid, no foreign trade, no investment, केही पनि हुनेवाला छैन। नेपालको ब्याङ्किङ सिस्टम कोल्याप्स भएर जान्छ। नेपालको चाहिँ के छ भने अन्तर्राष्ट्रिय त्यो यति धेरै बेइज्जती हुन्छ, त्यसबाट रिकभर हुन धेरै समय लाग्नेछ र नेपाल चाहिँ के छ भने औपचारिक रूपमा एउटा फेल्ड स्टेट हुनेछ। यो कुरामा कसैको ध्यान छैन, यसमा चाहिँ डिबेटै छैन, इन्टेलेक्चुअलहरूले पनि यो विषयमा बोलिरहेको छैन। यो जुन सेलेक्टिभ जुन साइलेन्स हो यो खतरनाक छ। मिडियामा यस किसिमको इन्फर्म डिबेट छैन। यस किसिमको यो त चिप पपुलिजमको एउटा यस्तो चाहिँ एउटा चाहिँ यस्तो हावा फैलाइँदैछ र राष्ट्रको भविष्यलाई यो चाहिँ पपुलिजममा चाहिँ डढाउन खोजिँदैछ। यो पपुलिजमको जुन डढेलो छ त्यसले राष्ट्रलाई ध्वस्त गर्छ। यो कुरा हामी बुझ्नु जरुरी छ। हामीलाई इन्स्टिट्युसन सबलाई ध्वस्त गर्छ। पपुलिजमले दुनियाँमा कहीँ पनि डेमोक्रेसीलाई बलियो बनाउँदैन। पपुलिजमले जन्माउने भनेको तानाशाहहरू हो। पपुलिजमले जन्माउने भनेको चाहिँ के छ भने राष्ट्रलाई खरानी पार्नेहरूको हो। आज चाहिँ राष्ट्रलाई खरानी पारेकाहरूकै ठुलो स्वर छ। त्यस कारण के छ भने यो इलेक्सन त साँच्चीकै भन्यो भने मतदाताले विवेक पुर्याएन भने, बुद्धि पुर्याएन भने यो त नेपाली एउटा चाहिँ हाम्रो नेसनहुड नै एउटा चाहिँ स्टेकमा छ। राष्ट्र नै रहन्छ कि रहँदैन भन्ने स्थिति हुनसक्छ। त्यस कारण के छ भने मेरो विचारमा यो बिजनेस एज युजुअल होइन, पहिलेको निर्वाचन जस्तो कुरो मात्र होइन, यो पार्टी र त्यो पार्टीको मात्रै कुरो छैन। नेसन नै रहन्छ कि रहँदैन, किनभने यो एउटा अस्वाभाविक रूपमा कृत्रिम तरिकाले वेल क्यालकुलेटेड स्टडी अन्तर्गत, सुविचारित रणनीति अन्तर्गत एउटा खास किसिमको तत्त्वहरूलाई चाहिँ के छ भने मैदानमा उतारिएको छ। उनीहरूलाई महिमा मण्डित गरिँदैछ, उनीहरूलाई गौरवान्वित गरिँदैछ, ग्लोरिफाई गरिँदैछ, फेक इमेजहरू क्रिएट गरिँदैछ र यसमा चाहिँ के छ भने मिडियालाई चाहिँ क्याप्चर गरेर मान्छेको माइन्डलाई कन्ट्रोल गर्न खोज्दैछ, माइन्डलाई वास गर्न खोज्दैछ। यो चाहिँ के छ भने डेमोक्रेसीको यो सबैभन्दा खतरनाक पक्ष हो र यो डरलाग्दो छ।
हस्, यहाँले भन्नुभयो जस्तो नेगेटिभ भन्दा पनि निष्पक्ष चुनाव होस् र मतदाताले आफ्नो सुविचारका साथ आफ्नो मत प्रयोग गरेर एउटा रिजल्ट नेपालमा आओस्, हामी यही कामना गर्छौँ। दिनेश सर, आफ्नो समय दिनु।
एक्ज्याक्टली म ठिक त्यही कुरा भन्न चाहन्छु।
हजुर।
यो चाहिँ नेपाली जनताका लागि एउटा अवसर पनि हो, यस्ता शक्तिहरूलाई परास्त गरेर। तर मलाई I'm fully confident कि नेपाली जनतामा त्यो विवेक शक्ति छ, त्यो बुद्धिमत्ता छ कि नेपाली जनताले एउटा चाहिँ विवेक सम्मत तरिकाले मतदान गर्नेछन् र यो सबै आशंकाहरूलाई चिर्नेछन् र मुलुक फेरि एउटा सस्टेनेबल डेमोक्रेटिक पाथमा, सुशासनको पाथमा नेपाल चाहिँ अगाडि बढ्नेछ।
हजुर।
मलाई लाग्छ, मलाई चाहिँ नेपाली जनताको विवेकमाथि भरोसा छ, विजडममाथि भरोसा छ र नेपालको भविष्य छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दछु।
हस्, त्यही विश्वासका साथ हजुर।
Thank you so much, thank you so much for inviting me. Thank you so much for inviting me.
हस्, हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आज यहाँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, यसका लागि कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
Thank you so much. नमस्ते।
हजुर, आदरणीय दर्शक श्रोता महानुभावहरू, हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज यहाँले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजन sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि आजका लागि दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।